कलिलो उमेरमा क्यान्सर पीडित, जससँग छैन उपचार गर्ने खर्च, उपचार गर्नकै लागि केही सहयोग हुन्छ कि भन्ने हेतुले गए यार्सा गुम्बा टिप्न। तर उतै भए हप्तौँ बिरामी, अन्तत डोकाकै भरमा बोकेर ल्याइयो मैकोट। मैकोटदेखि केही आशा लिएर आए सञ्चारकर्मीहरूसँग आफ्नो अवस्थाको बारेमा भिडियो बनाई सहयोग कसैले गरे भने म बाँचौँला भन्ने चाहना बोकी रुकुमकोटमा। बाँकी भिडियोमा हेर्नु।
क्यान्सर भएको, खासै क्यान्सर देखाएको चाहिँ 4-5 महिना भइसक्यो। लक्षण देखेको चाहिँ 8 महिना हो। खासै भएको चाहिँ 5 महिना भइसक्यो क्यान्सर हस्पिटलदेखि भएको चाहिँ।
4 महिना लगातार रूपमा उपचार गर्नुभयो।
पोखरा।
ए, पोखरामा जानुभयो।
पोखरादेखि चाहिँ भरतपुर चितवन क्यान्सर अस्पतालमा रिफर गरेँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ त्यहीँ उपचार गरेँ।
ए, त्यसपछि यता रुकुमकोटमै उपचार गर्नुभयो।
हजुर। एक महिना एक महिना दिएको थियो।
हजुर।
एक महिना एक महिनाभित्रमा चाहिँ अब किमो चढाउने, अब छुट्याउने भनेको थियो। के गर्ने, अब 2-4 रुपियाँ कमाउँछु कि भनेर चाहिँ म सिस्नतिर गएँ।
ए, सिस्नीमा यार्सा गुम्बा टिप्नको लागि।
अब त्यहाँ जाने बित्तिकै झ्याप्पै फेरि अब बिरामी चलिसक्यो।
हजुर।
अनि त्यहाँदेखि फेरि अझ 2 दिन भयो यहाँ आएको।
के छ, त्यहाँबाट हिँड्नै नसकेर बोकेर तपाईँले उद्धार गरेर यहाँसम्म ल्याएको हो।
हजुर।
अब समय दिएअनुसार तपाईँ फलोअपको लागि जानुपर्छ, होइन? अब त्यसको लागि तपाईँहरूसँग आर्थिक कुराहरू के कस्ता छन्? तपाईँहरूको अवस्था कस्तो छ परिवारको? योभन्दा विगतमा उपचार कसरी गर्नुभयो? त्यो बारेमा भन्नुहोस् न।
पहिला उपचार चाहिँ अब दाजुभाइहरूदेखि होइन, दिदीबहिनीहरूले चाहिँ अब 15-20 हजार, कहिले 20-25 हजार, त्यसरी नै उपचार अब।
हजुर।
त्यसरी नै उपचार गरिरहेँ अहिलेसम्म। अब अहिले त अब के गर्ने, अब आर्थिक पनि छैन, नाजुक छ। भएको अलिअलि अब सम्पत्ति अलि भएको चिज पनि बेची बिक्री गरेर त्यसरी पैसा जुटाएँ। अनि अहिले उपचार गर्ने स्थिति पनि गाह्रो छ।
गाह्रो छ।
बाँचिन्छ कि भन्ने चाहिँ आशा छ।
भन्नु।
छोरा 2 वर्षको।
2 वर्षको छोरा, एकजना छोरी कति वर्षको?
छोरी चाहिँ
8 वर्ष।
ए, 8 वर्षको छोरी।
म बिहा गरेको 2 वर्ष नभएर अनि बुढालाई क्यान्सर भेटिया छ। अनि अहिले हामीलाई खाना लाउनु पनि गाह्रो छ।
फेरि पनि किमोको डेट ठ्याक्कै आएको थियो। उहाँले चाहिँ अब किमोको पैसा पनि बनाउँछु कि भनेर आर्थिक स्थिति कमजोर भएको हुनाले माथि अब हाम्रो यार्सागुम्बा पातनमा जानुभएको रहेछ। त्यस पछाडि चाहिँ पछि लगभग हप्ता दिन बितेपछि उहाँलाई फेरि बिरामी च्यापिहाल्यो। अनि 2-4 दिन हुनुभएको रहेछ, हामीलाई त्यति थाहा पनि थिएन। अब यार्सागुम्बा टिप्ने बेला हामी आफ्नो उसमा व्यस्त भएको हुनाले उहाँलाई एकदम बिरामी च्यापिसकेपछि बल्ल चाहिँ त्यहाँको सुरक्षाकर्मीहरू लगायत चाहिँ त्यहाँको सबै हाम्रो चाहिँ नि दाजुभाइ, इष्टकुटुम्ब अनि सबैले मिलिजुली उहाँलाई चाहिँ उद्धार गरेर बोकेर डोकोमा हाली बोकी तल मैकोटसम्म ल्याइयो। आर्थिक अवस्था त एकदमै चाहिँ कमजोर छ। अब त्यही आर्थिक अवस्था कमजोर भएकै कारणले पनि थोरै टिपेर हुन्छ कि, अब यार्सागुम्बा टिपेर मेरो 100-200को किमोको पैसा जुटाउन सक्छु भन्ने आशले उहाँ बिरामी मान्छे पनि आँट गरेर माथि जानुभएको रहेछ। सबैजनाले सहयोग गरिदिनु पाए एकदमै राम्रो हुन्थ्यो।